हेलो गाइज, हामी चाहिँ बिहान 5 बजे उठेर भेडेटारतिर लागेका, अनि अहिलेसम्म अँध्यारै अँध्यारो।
हेलो।
अहिले बल्ल हामीले उज्यालोमा आएर भ्लग खिच्न थालेको, अँध्यारो अँध्यारो छ अनि रमाइलो भइरहेको छ। अनि अब हामी भेडेटार पुगेर देखाउँछौँ होइन, त्यही हो कुरो।
हो।
ल हो गाइज,
हो गाइस।
त्यस्तो हो। हेर्न कस्तो अँध्यारो अँध्यारो छ नै म देखाउँछु।
ल खोलिहालेको।
ए यो चाहिँ हामी उज्यालो भएको ठाउँमा, यतापट्टि पनि जङ्गल थियो, उतापट्टि चाहिँ, अनि यता आएर खिचेको। अनि अब म पुगेर देखाउँछु। फाइनल्ली हामी भेडेटार आइपुग्यौँ। यस्तो छ, हामी उता बाटो हुँदै आएको हो। मम्मी र म चाहिँ यहाँ रोक्यौँ, बाबा र भाइ चाहिँ अगाडि जानुभयो।
यहाँनिर यहाँको कस्तो राम्रो छ,
कस्तो दामी छ, दामी छ, दामी छ।
दामी छ। चिसो चिसो मौसम, तातो हावाबाट आएको एकदम चिसो मौसम, यस्तो मजा आइरहेछ। ओहो, स्वस्थ हावापानी, जङ्गल, रमाइलो।
ल जाऊँ हामी पनि अब, बाबाहरूले हामीलाई नदेखेर खोज्दै हुनुहुन्छ। फाइनली भेडेटार बजार आइसकेका छौँ।
दामी भयो।
भेडेटार यो चाहिँ भ्यू पोइन्ट होइन भाइ, भ्यू पोइन्ट हो, यस्तो बनिसकेको छ।
पहिरो उठ्यो
यस्तो रमाइलो देखिरहेको छ।
बादल, उठ्यो बादल।
अब हामी यहाँ बसेर खाजा खान्छौँ अनि माथितिर घुम्न जान्छौँ। आइसकेको छ ताजा ताजा सेलरोटी, कस्तो दामी सेलरोटी यार,
3-4 रुपियाँ रहेछ त्यहाँ होला कि।
यहाँ छुट्यो दामी सेलरोटी।
के रहेछ दियो रहेछ?
अनि बाबा हेर्दै हुनुहुन्छ भ्यू। बाबा कहाँ छ अरे खेतहरू?
ऊ पल्लो डाँडा त्यो शिखर
ए मैले पनि देखेँ अलिअलि, कहाँ भने यतातिर खेत छ,
बारी, मजाको बारी।
यो खेत हो यो।
फोन आयो है तिम्रो।
यता भिडियो देखायो बादल उडेको।
हेलो हेलो, बहिनी, बुवा खोइ, बुवा खोइ?
शीतल छ, शीतल
म त झुम्काबाट।
शीतल छ, शीतल छ। अनि हामी यहाँ लोकल पसलमा लोकल थुक्पा, धरान भेडेटार आएपछि थुक्पा त खानु पऱ्यो।
ल ल ल, गाउँ भनेको कुन गाउँ जानुभएको छ?
थुक्पा अनि सेलरोटी, त्यो पाक्दै थियो सेलरोटी खाँदैछौँ, खान्छौँ।
कुन कताको गाउँ जानुभएको छ?
ऊ त्यो तलको देखेको ऊ त्यो देख्नुभयो बिजुलीको पोल, ऊ त्यो हो, त्यहाँ हेर्नु त, त्यहाँ निक्लिन्छ भित्रै, कस्तो दामी बाटो उज्यालो।
अँ अँ।
यहाँ चाहिँ शुक्रबार शुक्रबार सरसफाइ पनि हुँदो रहेछ।
यहाँ नाचगान
भाइ खाँदैछ।
प्रचण्ड आएपछि खडे हो नि अन्त म छोड्दिनँ भन्छन् प्रचण्ड।
आइसकेको छ हाम्रो लोकल थुक्पा। यसमा पखमा खान्छु नि पत्ता लगाउँछु।
खोइ म त कुमटारको
अब त्यहाँ जाउँ, एउटा मन्दिर छ,
मिठो।
थाहा छ नि,
कुन मन्दिर बाबा? भेडेटार मन्दिर।
पाथिभरा मन्दिर।
पाथिभरा।
हो र, त्यो पाथिभरा सानो मन्दिर भनेको त्यो शाखा।
मिठो।
अब
गाइज हामीले खाजा खाइसकेको छौँ। अनि यति छिटो बिहान आएको भएर खासमा हामी चाहिँ आज बस्ने गरी आएको हो, आएको थियौँ। तर अब कति 9 पनि बजेको छैन मम्मी, 8:30 भयो होइन।
भयो 8:30 भयो।
खाजासाजा खाइसक्यौँ, यता चोकतिर घुमिसक्यौँ। अब एक दुई ठाउँ कता त हेर्ने ठाउँ चाहिँ जान्छौँ, त्यसपछि त बस्ने कि नबस्ने हामी त जान्छौँ होला घर जस्तो भइसक्यो। बिहानै आएछौँ नि त।
3 बजेसम्म त हामी सब हेर्ने रहेछौँ।
3 बजीसम्म सबै सकेको छ नि, यतिकै बसेर भोलि बिहानै उठेर जानलाई यतिकै बस्नु भन्ने कुरो पनि भइरहेछ। हेरौँ के हुन्छ। अब म पछाडि बाबाहरूसँग म छु, मम्मीलाई भाइले लिएर आउँदैछ। यो स्काई वाक चाहिँ नो इन्ट्री अरे, 28 गते मात्र ओपनिङ रे। हामी यहाँ जान पाएनौँ होइन, स्काई वाक पनि जान पाइएन।
उयो हो।
अब हामी
ए ऊ त्यहाँ म परारै गएको थिएँ।
यहाँ रोक्नुपर्छ गाडी।
हो अनि
अनि गाडी कहाँ
म ल्याउँछु, म
के अरे यहाँ एउटा बस्ने ठाउँ रहेछ, हामी यहाँ बस्न आँटेको।
म ऊ त्यहाँ आएर क्या भरे त्यो याद गर्नुपर्छ ल, भरे खुलो भने ऊ त्यहाँ जानुपर्छ, त्यहाँ बुद्धको एसियाकै ठुलो बनाउनलाई योजना बनाएका छन्।
ऊ त बुद्ध भएको
छैन बुद्धको मूर्ति
अँ
पहेँलो।
पहेँलो।
हो
त्यो हरियो टिपेको यतापट्टि ठाडो बाटो।
अब म सोध्छु है त, अहिले आएको बाटो हामी यो होइन, यो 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 यो।
हो हो
अनि अहिले आएको ऊ त्यो एउटा माथि जाने बाटो पनि छ ऊ भित्र थियो।
हो अब क्लियर भयो।
हो, त्यहीबाट यहाँ दृश्य अवलोकन भइरहेको छ। खोइ कति हेर्नु के हेर्नु। हामी सानोमा खुब आउँथ्यौँ, पिकनिक कहाँ जाने, शैक्षिक भ्रमण कहाँ जाने भनेपछि भेडेटार सुरुमै आउँथ्यो। म 8 क्लासमा आइसकेको थिएँ होला। त्यस्तो खालको ठाउँ हो यो। पिकनिक सिकनिक आउने, खाने जाने खालको त्यस्तो हो। यहाँनिर चाहिँ एउटा चट्टान छ नि त, यही चट्टानमै यो बनाएको रहेछ।
हो त्यसरी यो हेर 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 अब
अनि तलदेखिको ठुलो चट्टान रहेछ क्या, अनि यसलाई संरक्षण पनि गरेको रहेछ। मलाई मन पर्यो यो। अनि यो चौतारो टाइपको बस्ने ठाउँ चाहिँ उहाँको नाममा रहेछ।
धेरै पर आफै घुमाउनुहुन्छ, आफै आफै थाहा पाउनुहुन्छ ल।
आफै हुन्छ।
के अरे भाइ?
गल्लाङ गुलुङ झरै क्या अब त्यसो हिँड्ने हुन्थ्यो, बोलाउनु पऱ्यो।
ल होइन उँभो जानुभयो।
ए हो
बाबा नभएको अहिले पुरै ओ बाउ ओ बाउ दिँदैछ। अहिले बाबा आएपछि हेर्नु है गाइस कसरी बोल्छ।
कहाँ जानुभएछ भाउ?
तेरो बाउ
को त हौ? हेलो,
बाबा कतातिर जानु, डाँडातिर चढ्नु होला क्या?
म पनि यहाँ त चढ्दैन थिएँ, एक्लै त आँट कसरी आयो?
ए ए
बाउ ए बाबा
देख्नु हो, बाबालाई नदेखुन्जेल बाउ ओ बाउ गर्दै थियो।
कसरी देखिँदैन।
आया
ल बुद्ध त छेकिहाल्यो नि। ल बादलले छेक्न आँटेको अब अलिक देखिन्छ।
अहिले त देखिँदैन त।
बुद्ध त कहाँ छ किन?
कस्तो आयो अब यहाँनिर ऐ हुन्छ हेर है, यो बादल आउन्जेलसम्म यहीँ बसौँ है।
त्यो भेडेटार गएको थियो कि क्या त भाइ? भेडेटार गएको थियो?
अहिले बादल 2400 फिट माथि आएपछि एकचोटि सास फेर्न गाह्रो गाह्रो हुन्छ। त्यसपछि एउटा यहाँ एउटा आइल्यान्ड जस्तो ठाउँ छ, यहाँ टुप्पोमा जानुपर्छ, त्यहाँबाट हेर्नुपर्छ। बादल छेडेर चाहिँ तब घाम देख्नुहुन्छ।
ल
ए कति सालमा आउनुभएको तपाईँ यहाँ?
म 2046 सालतिर
मूलघाट जाउँ गाई,
ए अनि तपाईँहरूको पिता पुर्खा?
मूलघाट गाई जाउँ अरे गाई अरे।
गाई मूलघाटतिर जाउँ त। यो बसेर के फाइदा हो, बसाइ त घरमै छ कि नि।
अब यो पनि एक्सपिरियन्स लिनुपर्छ, यो बादल यहाँ आएर मुखमा ठोक्नुपर्छ क्या।
ओ my God. अनि तपाईँको पिता पुर्खाहरू चाहिँ कता हुनुहुन्छ?
अब आउँदैछ बादल। 13 ठाउँ
तपाईँको कतिवटा छोराछोरी छन्?
मेरो चाहिँ दुईजना, एउटा चराटी एउटा झुम्कैतिर,
कहाँ कहाँ छन् त? अनि श्रीमती कता हुनुहुन्छ तपाईँको?
उता अमेरिकैतिर हो।
भेटेको छैन?
अब जाने उतै भेटिहाल्छ 2 महिनापछि।
दुर्बिन लाएर मम्मीको कपालमा जुम्रा हेर्दै हुनुहुन्छ है यहाँ।
देखिँदैन
नजिकको देख्दैन नि त, त्यस्तो हो नि त गाइस,
होइन, लेन्समा लगाएर देखिन्छ।
मम्मीले फेरि गाई गाई। अब हेर म यहाँबाट हेर्छु आएँ ल।
नजिकको देखिँदैन। जाउँ भेडातिर लिची पाउँछ अरे
हो
कहाँ मम्मीले के अल्छी लाग्यो?
हो।
भाइ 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 भाइ, यो के हो यो?
एकछिन बसौँ न, रमाइलो यही हो। हजुर यो अब यसलाई शिवजीको मूर्ति बनाउनु बेर छैन।
यो नि यो के हो, सिमेन्टी जमेको
होइन,
यो चट्टान तलबाट आएको छ।
चट्टानलाई सिमेन्ट जमेको अरे मम्मी।
हो र?
तर चट्टान छ कि संरक्षण गरेर त्यसलाई नफुटाइकन यहाँ बनाएको क्या।
अब मेन भर्सेस वाइल्ड हेर्न आइज।
ए हो,
अब मेन भर्सेस वाइल्ड क्या।
के अरे?
अब ये नदी ए अब देख रहे हैं, इसमें बहुत काम आ जाएगा।
ए कहाँ?
ये अब चट्टान देख रहे हैं, ये आग बालने के लिए काम आ जाएगा। ये क्या है देख लीजिए, ये हम खाएंगे, इसमें प्रोटीन मदद करेगा खाने के लिए। ये जुगे जब ओ my Lord, इसने बहुत काम करेगा। आज एक चट्टान बहुत साल पुराना है, एक छाड़ फाड़ के जाएंगे। यहाँ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्,
कैसे पहुंचेंगे?
ये चढ़ने के लिए उतना डिफिकल्ट नहीं है, जब नीचे झरने के लिए बहुत आसान है।
आसान है?
हम तो चढ़ सकते हैं, के बोलते हैं हिंदी में कुछ पता नहीं, लेकिन बहुत डिफिकल्ट है।
अनि डिफिकल्टलाई हिन्दीमा आसान भन्छ।
पता नहीं।
गाह्रा है, गाह्रा।
गारा है, ठीक है।
वो मुसीबत है, हाँ?
For me it's possible, but for you I don't know, but for me it's possible.
अप्ठ्यारा है।
Let's go guys, stay there, okay?
Okay.
Now stay over there and watch me.
कहाँ गइस? म कसरी आउनु?
तँ आइज न। Oh my lord,
क्या है ऊपर?
it's beautiful view.
कस्तो अप्ठ्यारो म जान्न, म त यहीँ छु। के अरे भाइ?
Heaven.
स्वर्गद्वार भनेको यही हो, माथि आइज भन्दैछ।
यहाँभन्दा टपमा पनि गइन्छ। ए
म पनि आम
नआइज,
सक्छु होला।
फराकिलो छ, बाउ चाहिँ आउन सक्छन्।
पक्का बाबा भिडियो नहुँदाखेरि त्यसले बाउ हो आम
दामी छ है, लड्छेस्
लड्दिनँ।
बाबालाई देखा त।
त्यहाँबाट त अन्त देखिन्छ।
भाइलाई दुर्पिन लाएर हेर्नु रे। म पनि जान्छु ल, म चाहिँ किन होइन कमजोर छु र म छुइनँ, तर चढ्नै सक्दिनँ क्या। बाबा पनि आइसक्नु हो, मम्मी चाहिँ घुँडा दुख्ने भएर आउनु
मम्मी त यहाँ कुनै हालतमा ल्याउनु हुँदैन पनि, तर अलिकति झर्न पनि सजिलो रहेछ।
पनि सक्नुहुन्न, आँट पनि गर्नुहुन्न है। सजिलो पक्र्दै यी चट्टानहरूलाई यसरी हामीले पक्र्दै चढ्नुपर्ने हुनसक्छ।
हामीले
फराकिलो होला नि।
मम्मी त्यहाँबाट कहाँ चढेको भन्दै हुन्छ।
के बस्नु है कहिले, हामी एक डोको घाँस काटेर आउँछौँ।
यहाँभन्दा एक स्टेप माथि फराकिलो ठाउँ छ, खुल्ला ठाउँ छ। मम्मी, मम्मी तपाईँ त नआउनु सक्नुहुन्न,
के सक्छु
कहाँ आँट गरेको? ए हजुर, यहाँ फराकिलो छ हो।
आहा।
कान्ति छापो कहाँ छ?
ल यहाँबाट चाहिँ ओ my lord, तपाईँ त बादलमाथि हो कि क्या दिदी? यता आउनु न, यहाँ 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 उता टुप्पोमा चाहिँ होइन, हो त्यहाँ। ल भयो भयो,
कति अगाडि डाँडा हो,
ल दामी छ नि, कहाँ जस्तो क्या।
दामी छ ल। यहाँबाट यस्तो भिड छ क्या यहाँ चाहिँ।
पुरै देखिन्थ्यो कि
अबि म यहाँ गएको थियो कि एक्साइटेडमा।
अनि
गाइज म अघि यहाँ उभिएको बाबाले सट्ट।
एक्लै यहाँ पो गएछ, अझै फर्किँदै थियो पछाडि। ल
उयो डेन्जर पो रहेछ।
यो खतरा हुन्छ।
हजुर बाबा, म खतरा रहेछु, त्यही भएर बाबाले कराउनु भएको रहेछ। म चाहिँ यहाँको जस्तै होला।
तैँले के गरिसक्यो थाहा छ? यहाँ गएर पछाडि यसो गर्छु।
यहाँ गएर घुमियो नि
अनि मै यहाँ हेर्नु भयो कस्तो छ यहाँ, ल हेर्नु त यहाँ के
के त बनाएको
गाली खाइयो गाइज, हेर्नुहोस् त
कस्तो अडिएको त्यो डिलमा हेर्नु नि त।
गाइज। मम्मी त नि रुखको फेदमा गएर हटेछ लाग्नु भएको छ। मम्मा त आगो भाँच्यो भने चिलमा
कहाँ अडेछ जाला नि, उहाँ हेर्नु न झन् पो चढ्दै हुन्छ बाबा। ल हेर ल के गरेको यो। हुन त अब हामी धेरै कहिले कहाँ आउँछौँ पहाड, त्यसै डर लाग्यो होला।
के भएको आज? फेरि यस्तो होला, यहाँबाट हेर्दाखेरि पछाडि स्पेस नदेखिएको होला, त्यो छ होला ठाउँ।
लु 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 तुवालो आयो त छेको दिदी यार, अब डर पो लाग्दो रहेछ यार।
तुवालो आयो फेरि।
ओहो हुजु मैले लड हेर्नु त छपक्कै छेपेको
मम्मी त चिलमा यार, रुखमा अडेछ होला।
भेटारको रमाइलो।
खुट्टा पनि चढाएर पो छ त।
अझै रुख हल्लाउने हुन्छ,
आमामामामा, अरे क्वाक हाँगो जाला है।
क्ल्याक्क गर्दा आयो खोज्न जानु पर्छ तलतिर।
यहाँ बसेर पनि मान्छेले मजाले खान्छन् है।
भाइ कस्तो अनुभव भइरहेछ?
गुड। तर यो सर्ट चाहिँ के भयो
अनि फेरि यसरी गर्मी गर्मी हुँदैन नि?
यो अहिले हप्प भयो एक्कासी थाहा छ
सबै
हप्प भयो।
के भयो भाइ? यो बादलले छेको हावा हो, तातो भयो एक्कासी यार।
हेर्नु त मच्छर कत्रो। बाबा मजा आइरहेछ
हजुर मजा रमाइलो छ।
है, रमाइलो भइरहेछ। मम्मी चाहिँ यहाँ डाँडामा अलिक चढ्न सक्नुहुन्न, घुँडा दुख्छ, त्यही भएर हामी चढाइनौँ, भिड छ, त्यस्तो रमाइलो।
मम्मी त आउने सम्भावनै छैन।
त्यही भएर मम्मी अडेसा लगाएर बसिराख्नु भएको छ, रमाइलो भइरहेको छ।
मम्मीलाई देख्न छोडियो अब।
मम्मीलाई देख्न छोड्यो, पुरै हुस्सु लाग्यो, झ्याप्पै हुस्से उडेर आइसक्यो।
गुड।
फिलिङ्स छैन यहाँ हेर्नु त।
तातो भयो, एक्कासी तातो।
होइन क्यामेरामा हेरिदिनु भयो।
खै मम्मी
चढ्दै हुन्छ त्यहाँ पहाड। ए बाबा छटपट लाग्यो क्या मम्मीलाई।
छटपट लागेको, मम्मी पनि चढ्दै हुनुहुन्छ यार। अब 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 पाउनु है।
लड्नु हुने भयो यो मम्मीले त यो पहाड चाहिँ नहिँडेर होला डर लाग्दो हुन्छ क्या हामीलाई चाहिँ।
उता हेर्दा मम्मी त चढेको, हामीले सक्नुहुन्न भनेर त नल्याएको।
लड्ने ठाउँ छैन।
होइन, यहाँ त सकिँदैन।
चिप्ले है मम्मा।
यो हेर्नु हो नि त एकछिन। ल
ल जाऊँ हामी जाऊँ। ल बाउ छोरा हेर्दै हुनुहुन्छ। मम्मी उहाँ पल्लो डाँडा भन्नुहुन्छ, पल्लो डाँडामा।
जोड्ने होइन भ्यूहरू। अघिको हेर न दिदी, हामी त्यहाँ बसेको।
हामी बसेको ठाउँ फेरि बादल लागिसक्यो। पल्लो गाउँमा कहिले? आयौँ हामी, आयौँ
उहाँ पुगिन्छ त बाबा।
के बस्छ न, हामी आउँछौँ।
हामी त्यहीँ आउँछौँ मामा। बाबाले यहाँबाट मम्मीलाई उहाँ हेर्दै हुनुहुन्छ। यस्तो छ उसको आफ्नै चलिरहेछ आमा। अरे मुस्कान त बबाल छ त भाइ। के एउटा के अरे खोल्न आँटेछ युट्युब च्यानल तैँले पनि
खोल्न आँटेको, अब खोल्छु छिटै म।
है? सिपको हाल्न हेर त कतिवटा देश गइरहेको हुन्छ।
ए लडिन्छ
रुखले भ्याउ, कति सानो रुख छ चढ्नु होला नि।
फोटो खिच्नको लागि त यहाँ चढेको।
ए ल हस्
बिस्तारो है, अनुहार ठोक्यो भने त चोट लाग्छ, बिरुप हुन्छ।
हस्, बाई बाई। के अरे भाइ?
म त फटेङ्ग्रा हो नि त, गरिदिन्छु त म त। ए ढुङ्गा पनि कस्तो झरिरहेछ। ल त झरेको गरिदिन्छु म। ल चढ्न सजिलो कि झर्न अप्ठ्यारो हो? त्यो समाति समाति झर्न। क्यामेरामा हेर्दाखेरि चाहिँ फेरि नर्मल देखिँदो रहेछ कि, तर रियलमा हेर्दा चाहिँ अप्ठ्यारै छ है गाइस। यो तपाईँहरू कुनै दिन भेडेटार आउनुभयो भने यो ठाउँमा एकदम नेचुरल भ्यू टावर, नेचरले आफै बनाएको भ्यू टावर, मजा आउँछ। अहिले चाहिँ हामी यहाँबाट यस्तो चढ्दै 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 यस्तो त्यो टुप्पोमा पुगेको। अघि हेरेको ठाउँ यस्तो बादल सादल भइसकेको छ। यी हुस्सु आउँदैछ सर, हुस्सु सर आउँदैछ। अब हामी अर्को ठाउँ चढ्दैछौँ। यहाँ चाहिँ मम्मी जानुभएको छ।
अप्ठ्यारो ठाउँ चढ्सेको रहेछ नि। खै पक्र्दै चढ्छु होला क्या अहिले उत्रिँदाखेरि चाहिँ।
यस्तोमा चढ्नु भएछ। यो झन् यो चाहिँ अप्ठ्यारो होइन, यो चिप्लिने चाहिँ रहेछ क्या।
यो चिप्लिने क्या,
यस्तो चढ्ने छ है गाइस। चाहिँ मेरो जुत्ता चाहिँ देखाएको होइन है, फेरि मेरो जुत्ता चाहिँ देखाएको होइन है।
यो पनि चिल चाहिँ चिल रहेछ भाइ।
हो
ओइ
रमाइलो
तपाईँ कहाँ यसो चढ्नु खोज्दै हुन्थ्यो अघि त?
हल्लाइदिएको नि बाउ फेरि ढिला गएर उहाँ न अरियाडा लड्यो भने फेरि तल
आयो। बास गनाउँदो पो रहेछ यो बादल त।
उहाँ न
बादल
म त डेन्जर ठाउँ उभिएर घुमेछु कि।
यी त दरा दरा छन् कि, यी छुट्याउनु डढेलोले मरेका हुन्।
कोसी हुँदी
यी यहाँ त तल जाने जाउँदै नि अलि।
त्यो कोसी हुँदी खोला हुँदी अनि त्यो पोखरी जमे हुँदी गोही हुन्छ नि, ब्याग सर्दै सर्दै गर्दैन गोहीले।
दाबिने
आम्मा केही देखेन नि।
अहिले
यो बादल आयो।
भर्खर सबै थोक देखिरहेको थिएँ, केही देखिएन
यो अहिले त्यहाँ गाडी कुद्दै थियो, हेर त अहिले एउटै गाडी देखिएन लौ, देखेन गाई।
अहिले केही देखिएन। अनि एकैछिनमा फेरि यो जान्छ नि, फेरि उज्यालोहरू सबै देखिन्छ, त्यस्तो भइरहेछ।
उज्यालो हुन्छ तर यस्तै छ पहाडको भ्यू।
विशेषता यही हो।
यही हो नि होइन?
यता दायाँ बायाँ अलिकति भयो भने तल झरिने सम्भावना क्या, दायाँ बायाँ अलिकति गऱ्यो कि तल झरिने सम्भावना रहेछ।
यो आउनु त आयो नि,
छोपो हामीलाई कुहिरोले।
अब ओर्लिने कसरी?
अहिले तिनजना हुनुहुन्छ गाइस, मलाई बोकेर लाने सम्भावना छ। तिनजना हुनुहुन्छ, मलाई तल बोकेर झार्ने सम्भावना छ। आउन चाहिँ म आएँ, जान चाहिँ म सपना।
मम्मीको चाहिँ यहाँ चाहिँ सेतो किन? यहाँ चाहिँ सेतो,
टिकाको
ए छिटो झरेछ बिहान पसिनाले, लगाऊँ न त्यो ब्यागमा छ।
ए टिकाको सेतो।
ल
अघि हामी चाहिँ उयो डाँडा चढेको है, उयो के जान्छ नि मम्मी?
अब त सबै ठोक्न थाल्यो। कहाँ कहाँ के के छ ठोकठाक गर्छ क्या।
मम्मीले
मलाई चाहिँ हाततिरै सम्झिन्छन् क्या यिनीहरूले। छोड्नु, म यता आफ्नै सुरले गर्छु, आफ्नै सुरले झर्ने भइस
आफू आफू खुसी समाउ।
चढिहाल्नु भयो मम्मी एक्लै हुँदाखेरि आँटले।
होइन। अहिले पनि आँटेले झर्थेँ नि, कोही नभए पनि।
ल अब लु हिँड्नु भयो।
लु हिँड्न हिँड, म आउँदैछु क्या,
म किन हिँड्नु, म स्ट्यान्ड बाई हो।
अनि तपाईँ स्ट्यान्ड बाई भएर मम्मी चाहिँ कसरी
बो
हिँड्नु न, म आउँदैछु त।
झर्नुहुन्छ?
अनि
स्ट्यान्ड बाई अरे, अनि बाबाले झर्दै नझर्ने ल।
होइन, म झर्दैछु त।
कि बाबाले स्ट्यान्ड बाई भने जस्तो उचाल्दै ठक ठक
छोड्न छोड, हिँड्न हिँड, म झरिसकेँ। मैले त झर्ने आँटिले आएको झार्दा हुन्छ।
बाबा बिचरा स्ट्यान्डमा हेर्नु त्यहाँ
हिँड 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 हिँड।
यहाँ टेक्नु भएको।
अँ, यहाँबाट यसरी टेक्छु नि।
ए वाउ,
त्यसो अँ पाहाडमा हिँडेको अहिले घुँडा दुखेर, घुँडा दुखेर पो त नमा कुद्छ।
होइन मम्मी, पहाडमा हिँडेको मान्छे होइन, सिकाउँछ त्यसले।
यो गाडी धेरै भएर मलाई डर लाग्यो क्या।
आज छिटो नि जानु। मैले कला देखाइदिएको,
को भएको
मैले कला देखाएको।
भाइ यो कुन कला हो?
बम जस्तो।
के हो बाटो बम जस्तो भएर जनम बारेर हुन्छ।
बम जस्तो अरे उफारेर फालिदिनुहुन्छ यार बाबाले।
बरु मम्मी एक थोपो घिस्रिनु भयो भने यार
अनि म चाहिँ के गर्नु अब?
त आइहाल्छ नि। लु बिस्तारो आइज।
अँ, मलाई भन्न अलिक सजिलो। मलाई त अहिले चाहिँ चोट लाग्छ नि। होइन, उतापट्टि हात टेक्न हो, त्यसरी क्या सजिलो हुन्छ। हो, त्यसो गर्ने। अहिले चोट लाग्नुभन्दा त त्यही त हो नि सजिलो त। गाइज के गर्नु, पहाड त
यहाँ डेन्जर रहेछ त छैन, यता हिँडिहालिन्छ नि यार।
उहाँ समाउने ठाउँ थियो, यहाँ छैन नि त।
तर ममा कुन कम भएर उस्तो त भाइ
गाइज हामी माथिबाट तल आइसकेका छौँ।
दारू खाएपछि त पिसाब पनि गर्नु आउँछ।
तल भन्नाले उता डाँडाबाट तल अहिलेको चौतारो भएको ठाउँमा आइसकेका छौँ।
म त बियर खाए जस्तो के
अनि हुसुभरि लाग्छ घरि खुल्छ होइन, यस्तै भइरहेको छ, रमाइलो भइरहेको छ।
यो अहिले यहाँ खुलिरहेको थियो, यो अहिले त्यो चढ्ने ठाउँ हेर्नु
यो भर पर्दो छैन।
लास्टमा सबैभन्दा फेभरेट ठाउँ त यही चौतारो पो भयो त नि। हेर्दा केही देखिएन, अब के हेर्ने यहाँ त होइन।
ए लु गाडी नै गयो है त।
कस्तो अचम्म क्या क्लियर थियो भ्यू होइन।
यस्तो अघि हेर्नु त, अघि हेरेको भ्यू कस्तो दामी थियो त्यो बुद्ध भगवान्हरू देखाएको ठाउँ।
अनि प्लेनहरू किन ल्यान्ड हुँदैन भन्दा यस्तै त हो नि होइन बाबा?
हो त,
यस्तो छ।
कहीँ के रनवे देखिँदैन क्या उनीहरूलाई।
टक्कै पानी आयो भने पनि बस्ने ठाउँ चाहिँ गर्छ नि।
गाइज हामी अहिले बादलको बिचमा छौँ, I mean बिचमा होइन भित्र छौँ।
पनि
बादल उडेर आइसकेको छ, बादल घेरिसक्यो हामीलाई।
ए
आइडिया लगाएर सही ठाउँ।
2003 सालतिर चाहिँ होइन, 33 सालतिर
33 बाबा
ए जुकाले खाएछ।
कता?
किन उति टोक्छ भनेको त?
उए जुका,
अँ
यो जुकाले उही झन् मलाई खाएन यार। कहाँ होइन झन् टाइट पेन्ट छ नि त।
गौतमी सुब्बा
उयो सक्सभित्र छिरेको बाबा
छैन, यहाँ हेर, यहाँ खायो।
77 33।
ए
चिलाउँछ नि अब त्यहाँ है।
ए कहाँनिर खायो मलाई थाहा छ?
अँ रुखमा टाँसिनु भएको थियो नि त।
रुखमा उँधो झारमा नजर चट्टानमा इ तिर पनि
कहाँ
निकाल निकाल पक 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 गरिदिन्छ खुट्टामा।
कसम
यसको छ हौ।
उता झारमा हौ त, रुखमा होइन के पुने नौक्री
यता यता यता
खोइ
ए यहाँ कसरी बस्छ च्याप
किचक हावा पो कस्तो
यहाँ नै यो चाहिँ हिँड्दैछ कति मजाले।
यार मम्मी यसले नि यस्तो चिलाउँछ फेरि एक महिनासम्म।
यहाँ नै यहाँ टोक्यो कि
त्यस्तो छ।
खुन निकालिहालेछ क्या।
यहाँ अब यसले यहाँ यसले गन्ध मान्छे गन्ध पनि यहाँ तन्केको अरे, यो यहाँ सर्छ अरे।
के यसले गन्ध थाहा पाउँछ अरे।
अब यहाँ म औँला यहाँ राख्छु नि, अब यहाँ सुँघ्छ यसले, ऊ ऊ अहिले गन्ध थाहा पायो यसले।
यत्रोले पनि यत्रो यत्रो खुन निकाल्ने पावर कस्तो के है।
मेरो पनि चढ्यो कि
चढो भने चढो चढो खान्छ जान्छ।
मै
डान्स त खतरा गरे यार जुकाले।
अँ है,
ल जा डाँडा इस मम्मीको रगत चुसेको।
खै त्यसले यसो यसो गरेर
अब हामी त्यहाँबाट निस्केर अर्को ठाउँ अर्कोतिर जाँदैछौँ, अर्को साइडतिर। अघि हामी देब्रेतिर गएको थियौँ भेडेटार चोकबाट, अब हामी चोकबाट दाहिनेतिर जाँदैछौँ।
राज राज।
होटल रिसोर्टहरू होला यो चाहिँ। बाह्र लजको यस्तो छ। भेडेटार पार्क आइपुग्यौँ हामी, जहाँ चाहिँ शङ्ख, यही हो बाबा, यो शङ्ख छ। हामी शङ्ख पार्कमा आएका छौँ। यो चाहिँ शङ्ख पार्क यस्तो छ। यहाँ शङ्ख पार्क भयो। म निस्किसकेँ शङ्ख पार्कबाट। मम्मी यहाँ बाहिर हुनुहुन्थ्यो। अनि हाम्रो एउटा भेडा
भेडा भेडाटारको भेडा
र सिंह यहाँ हुनुहुन्छ। यहाँ भेडा भेडी
साइडबाट झन् सेम के भेडा।
भाइ वरिपरि एका एउटा भेडा, एउटा दुईटा भेडा देखा,
एउटा यो भेडा, एउटा यो भेडा।
यो बाटो त यहीँ रहेछ त
एउटा सिंह एउटा सिंगिनी देखा।
हजुर। हामी जाने गाडी यही हो।
हो त, यही त हो नि
ए यहीँ माथितिर भेडा के शङ्करको
शङ्ख पार्क रहेछ। फाइनल्ली गाइज हामी आयौँ भेडेटार।
टार
भेडेटार आइसकेका छौँ।
यो सिंह र भेडा देखाऊ
सिंह उता त शङ्ख,
त्यसपछि
सिंह र भेडा
शङ्ख उता।
शङ्कर पनि
यता छ शङ्ख,
यो चाहिँ हाम्रो भेडेटार बजार। यो चाहिँ भेडेटार बजार नभनौँ, यो चाहिँ चोक। यो चाहिँ चोक है। अनि यो चाहिँ हाम्रो झन्डा।
हाम्रो आफ्नै झन्डा। हामी अब यहाँ शङ्ख पार्कबाट अपोजिटमा अब यो होटलमा हामी खाना खान्छौँ अनि आनन्दले जान्छौँ।
है।
उग्रियो नि,
मजाले उब्रियो।
फेरि उग्रियो, उज्यालो भयो
त्यहाँदेखि उता त फोर लेन बनाइसक्यो अरे।
हो। गाइज हाम्रो खाना आइसकेको छ। ट्याक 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 ट्याक, खाना आइसकेको छ।
दुईटा पानी दुईटा पानी आएको
होइन एउटै हो। खाना आइसक्यो, खाना आइसक्यो। कता छिटो आयो त्यो? राख्छ।
मेरो यो हाल्दै
खाना थाल्यौँ।
ल है
म्यामलाई तपाईँलाई
है दिनु।
लोकल कुखुराको मासु र माम। गाइज हामी चाहिँ खाना खाएर लडिसकेका छौँ यहीँनिर। मम्मी ममा
म त्यो खान्छ फोन गर्छु।
ए ल ल
के छ कुरा?
पछि
हामी ढलिसकेका छौँ, लडिसकेका छौँ। यस्तो छ।
त्यहाँ हेर्न लायन आयो,
के अरे के भयो अरे?
Breathtaking view.
अघि देखिरहेको डाँडादेखि नै छोडिसक्यो। के?
एक मिनट हो क्या, त्यसलाई म स्पिडमा आएर
भेटारमा।
मेरै मोबाइलबाट।
अब हामीलाई जाडो भइसक्यो धेरै। अब हामी यहाँबाट निस्किन आँटेको। बाई बाई भेडेटार। अब हामी तल गएर केही के मम्मी के के किन्ने अरे किन्नुहुन्छ, अनि हामी बिस्तारै अब निस्किन्छौँ। जे होस् बसौँ। ए बाई बाई भेडेटार। अब यहाँ तरकारी किन्ने, यस्तो फ्रेस फ्रेस चिज पाउँछ यहाँ। हेर्नुहोस् त, मेरो फेभरेट चिज धनकुटे बिस्कुट, काँक्रा। ओहो, खाउँ खाउँ लाग्दा साग हेर्नुहोस् त।
उयो एउटै रहेछ त, म पनि त्यही देख्ने।
लु लिउँ न त।
त्यहाँ भन्नु ए सचिन र जङ्गल भएको नि।
हेर्नुहोस् त खोर्सानी यस्तो मिठो हुन्छ यो चिज। बिस्कुट कसलाई थाहा छ धनकुटे बिस्कुट?
त्यतिखेर मधेसको पनि प्रशस्तै निस्किरहेको हुन्छ, मुलघाटको निस्किँदा।
भर्खर यहाँ हुस्सु थिएन, हुस्सु कुदेर आइसक्यो फेरि,
त्यहाँ तराइकै हो।
सटक सटक
फेरि हुस्सु आइसक्यो।
ए
समर काम हो। झार्दिन्छ नि, किन झार्नु
किन
हुस्सु आयो हुस्सु।
धनकुटे बिस्कुट
यो चक्लेट कसलाई थाहा छ? चक्लेट, सुर्ती, धनकुटे बिस्कुट।
ल ल त
म त खानु भयो, म त खान्न।
बास्ना त मिठो आयो।
120को।
ए त्योभन्दा नजिक काँचो छ भने हालिदिनु।
आँप बब्बाल मिठो भयो लाग्यो चाखेपछि। भएका काँचा आँप पनि हामी हाल्दैछौँ फेरि।
खै त बोके टिमुर कसरी मुठाको?
अघि
हो त्यो 50 रुपियाँ मुठा, यो सिजनको 50 रुपियाँ पावा, त्यो 50 रुपियाँ मुठा, एक मुठाको।
ऊ त बोके टिमुर अरे, यो बोके टिमुर अरे।
खानुहुन्छ?
मह
अचारमा हाल्ने हो।
ए बोक्नु कहिले यसो मिसाउनु हुन्छ नि, बिग्रिँदैन भने।
बिग्रिँदैन त्यो त लगाएर सुकाउँदा हुन्छ नि त भाइ, धेर भने सुकाएर राख्नु सकिन्छ नि त आफूले।
ए ए
तर टिमुर छ त हामीसँग।
भाइलाई चाहिँ पहाडको यो पनि खान मन लाग्यो अरे, पानी नहालेको यहाँ छ अरे। ऊ त पानी नहालेको दाइ?
हजुर हजुर, यो।
हो त्यो लाने। कति मुठा?
अलिक नजिक भएर एउटा हानिदिनु,
गाइज हामी आधी बाटो आइसक्यौँ।
अब अहिले क्लच नतान्नु है, त्यत्तिकै चढ्नु।
अघि माथि चाहिँ यस्तो हुस्से लागेको थियो कि रोडै देखेको थिएन।
अनि सुन्छा राखेर क्लच छोडिदिनु
अलिक नजिक भएर एउटा हानिदिनु।
अहिले चाहिँ उज्यालो भएर गर्मी सुरु हुन थालिसकेको छ।
है। लठीले हान्छ गयो।
त्यही हो कुरा।
हान्दैन नि।
धरान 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 ओर्लिसकेको छौँ हामी, जहाँ यसरी अटो कुद्छ। यहाँको ट्याक्सी भनेकै अटो हो।
उनीहरू आउँदैन।
पछाडि हुनुहुन्छ। आयो धरान चोक, अहिले भानु चोक भन्छ, जहाँ भानुभक्त हुनुहुन्छ। एकदमै चाहिँ बिजी रोड। अब सुरु भयो जङ्गलको बाटो। हामी धरानको जङ्गल सकेर तरहरा आइसकेको छौँ। यो चाहिँ हो तरहरा। तरहरामा सेकुवा मिठो हुन्छ। हामी आयौँ इटरी, कलङ्की चोक। कलङ्की चोक आइपुग्यौँ हामी। इटरीमा पनि कलङ्की चोक छ। फाइनली गाइज हामी आइपुग्यौँ भाटभटेनी भनेको लगभग घर छेउ आइपुग्यौँ। मम्मी अघिदेखि यहाँ कुरेर बस्नुभएको छ। अब हामी ममाको केही सपिङ गर्नु छ अरे, अनि सामानहरू लिएर घर जान्छौँ। कस्तो हावा चलेको यहाँ चाहिँ, मतलब कस्तो उडाउने खालको हावा के हुन्न होला, हराउँछ र? हराउँदैन, एकैछिनमा आउने हो।
कहाँ हराउँछ त्यति।
40 पिस।
त्यस्तो हो। अनि अब हामी सामान किनेर, के के सामान किन्नु छ अरे किनेर अनि घर गएर म आजै यही भिडियो एडिट फुटेज जोडेर, एडिट त म खासै केही गर्दिनँ, फुटेज जोडेर म पोस्ट गर्छु। त्यही हो कुरा।
Dragon fruit.
होइन।
सकिँदैन सकिँदैन, आमासँग हिँडेपछि सपिङै सकिँदैन। ल गाइज, हाम्रो सपिङ पनि सकिसकेको छ। अब हामी घर जान्छौँ। म बाइक चलाउन आँटेको। अनि रमाइलो भयो आज,
एकदम
एकदम रमाइलो, ठन्डा।
एकदम रमाइलो भयो, ठन्डा भयो। यहाँ चाहिँ हावा चले पनि शीतल भयो भने तातो हावा लागिरहेछ हामीलाई। के अरे कहाँबाट आएको अरे, भेडेटार आएर। अनि त्यही हो, हेरिदिनु होला भिडियो, माया गरिदिनु होला। म घरमा गएर सिधै भ्लग चाहिँ एडिट गरेर हाल्छु है। Okay bye bye bye.
Bye.
Guys, मैले घरमा आएर फेरि पनि आएँ। म घरमा आएर भिडियो जोडिरहेको थिएँ कि। अनि हामी खासमा 2 दिनको लागि सामान सामान बोकेर गएको हो नि त, बस्ने गरी भनेर। अनि बिहानै 5 बजी गएको थियौँ, अहिले 2 बजी घर आइसकेछौँ कि। अनि खासमा बस्ने गरी जानलाई चाहिँ बेलुका बेलुका खेर जानुपर्ने रहेछ नि त। अनि बिहानै गयौँ, अनि बिहानै सबै घुमेरै भइसक्यो। अनि अब त टाइम पास गर्ने गाह्रो भयो नि त। अनि हामी घरमै बस्ने भनेर फर्केर आएको क्या। त्यही भएर भन्नलाई फेरि भेडेटार राम्रो नभएर भनेर होइन नि, हामी छिट्टो गयौँ नि त, 5 बजी बिहान घरबाट निस्केको भनिसकेपछि बिहानै उहाँ 7:30तिर त पुगिसकेको थियौँ बिस्तारै जाँदाखेरि पनि। अनि घुम्यौँ ओऱ्यौँ, अनि के गरेर बस्नु होस् अब भनेर यत्तिकै भइरहेको थियो नि त। अनि त्यही भएर ल ओके बाई, माया दिनु होला धेरै धेरै। ओके।